साझा सवाल।
सरकारले घोषणा गरे अनुसार नेपाली जनताले आधारभूत स्वास्थ्य सेवा साँच्चै निशुल्क पाएका छन् त? प्रश्नहरूको जवाफ दिँदै हुनुहुन्छ स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल। नमस्कार, म नारायण श्रेष्ठ। यो कार्यक्रम तयार पार्न हामी राजधानी काठमाडौँको उत्तरमा पर्ने गाउँ टोखाको सरस्वती उच्च माविको प्राङ्गणमा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल। मन्त्रीज्यू, स्वागत छ कार्यक्रममा।
हवस्, धन्यवाद।
र कार्यक्रममा सहभागी हुन टोखा वरिपरिका विभिन्न ठाउँबाट 50 जनाभन्दा बढी सर्वसाधारण पनि यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा। सरकारको स्वास्थ्य नीतिका बारेमा थुप्रै जिज्ञासाहरू छन् मन्त्रीज्यूका लागि, तर सुरुमा चाहिँ जनस्वास्थ्यको खास खास समस्या के के हुन् एउटा रिपोर्ट हामी सुन्नेछौँ। हाम्रा सहकर्मी रमा पराजुलले तयार पार्नुभएको यो रिपोर्ट हो।
2007 सालको राजनीतिक परिवर्तनपछि आधुनिक नेपालले विकासको पहिलो खुड्किला चढ्न खोज्दा कुपोषण र आमा तथा शिशुको अकालमा हुने मृत्यु जनस्वास्थ्यका सबभन्दा ठूला समस्या थिए। अहिले झण्डै 60 वर्षपछि ती समस्या जिउका त्युँ रहेको विशेषज्ञहरू बताउँछन्। जनस्वास्थ्य विशेषज्ञ डाक्टर केदार बराल।
विशेष गरेर अहिले चाहिँ नवजात शिशु र मातृ स्वास्थ्यको स्थिति नै हाम्रो देशको अहिलेको सबभन्दा चिन्ताजनक कुरा हो, जसमा चाहिँ हामीले तुरुन्तै ध्यान दिनुपर्ने स्थिति छ।
निमोनिया, झाडापखाला, दम र क्षयरोग मात्र होइन, HIV AIDS पनि मुलुकका धेरै बासिन्दालाई सताइरहेको स्वास्थ्य समस्या हो। अर्कोतिर सहरी क्षेत्रमा खानपान र जीवनशैलीका कारण उत्पन्न हुने र विकसित देशका जनस्वास्थ्य समस्या भनेर चिनिएका रोगहरू समेत नेपालका लागि टड्कारो समस्या बनिसकेका छन्। शिक्षण अस्पताल महाराजगञ्जमा जनस्वास्थ्यका एक विद्यार्थी विष्णु खनाल भन्छन्,
अब यो जीवन पद्धतिहरू जुन चेन्ज भइरहेछ त्यसले गर्दाखेरि एउटा डायबिटिज बढिरहेछ, क्यान्सरको केसेसहरू पनि बढिरहेछन् र हार्ट डिजिजको कुरा मेनली चाहिँ डायबिटिज र हार्ट डिजिज चाहिँ अब रिसेन्ट उसमा चाहिँ इयरमा एकदमै ठुलो प्रब्लमको रूपमा लिन्छ।
कुपोषण, आमा र शिशुका स्वास्थ्य समस्या, क्षयरोग, निमोनिया जस्ता रोगहरू जनस्वास्थ्य समस्या बनिरहनुमा जनतामा व्याप्त गरिबी एउटा कारक मानिन्छ। त्यसबाहेक उपलब्ध स्वास्थ्य सेवाहरू सहर केन्द्रित छन्। गाउँमा बस्ने अत्यधिक नेपालीका लागि राज्यले त्यस्ता सेवा विकेन्द्रित, सुलभ, भरपर्दो र सस्तो बनाउन नसकेकाले पनि समस्या जस्ताको तस्तै रहेको हो। जनस्वास्थ्य विशेषज्ञ डाक्टर बराल।
डिसेन्ट्रलाइज गरेको छैन, विकेन्द्रीकरण गरेर दियो भने ती समस्या समाधान हुन्छ, त्यहीँ स्रोत जुट्न सक्छ। एउटा जीबी सरले एकजना डाक्टरलाई अथवा स्वास्थ्य कार्यकर्तालाई त्यहीँबाट नियुक्ति दियो भने उसले सम्बन्धित समस्या भएको ठाउँमा पठाउँछ नि त, उसको निगरानीमा हुने भयो नि। उसले चाहिँ यहाँ केन्द्रबाट नियुक्ति पाएपछि ऊ केन्द्रबाट अन्त मिलाउन सक्ने भयो। यो कुरालाई चाहिँ हामीले राम्ररी मनन गर्न सकेनौँ भने वास्तवमा यो समस्या रहिरहन्छ। हाम्रो दक्ष जनशक्ति चाहिँ सहर केन्द्रित हुँदाखेरि गाउँको समस्या हल गर्नुमा एउटा चाहिँ हाम्रो वास्तवमा एउटा कन्स्ट्रेन्ट हो।
दोस्रो जनआन्दोलनपछि बनेको सरकारले स्वास्थ्य सेवालाई नेपाली जनताको मौलिक हक मान्दै जनस्वास्थ्यमा ठूलो असर पार्ने आधारभूत सेवाहरू निशुल्क उपलब्ध गराउने घोषणा गरेको छ। नीति राम्रो भए जनस्वास्थ्य समस्या समाधान होला त? फेरि एकपटक विद्यार्थी खनाल।
अब हेऱ्यो भने नीति चाहिँ एकदम फाइन हुन्छ कागजी रूपमा चाहिँ। हाम्रो प्रब्लम के हो भने पहिलाको नीति पनि राम्रो थियो, कार्यान्वयन पक्ष एकदमै फितलो छ।
मुलुकमा विद्यमान संक्रमणकालीन राजनीतिक अवस्थामा गरिएका अन्य ठूला घोषणा जस्तै स्वास्थ्य सेवा भरपर्दो र निशुल्क रूपमा नेपाली जनतालाई उपलब्ध हुने कुरा भाषणको आश्वासन मात्र नभई दिगो उपलब्धिको रूपमा टिकाउ हुन सक्छ कि सक्दैन भन्ने विषय अहिले बहसमा छ।
मन्त्रीज्यू, तपाईँले यो रिपोर्ट सुन्नुभयो। पछिल्लो पटक आएर तपाईँहरूले प्राथमिक स्वास्थ्य सेवा चाहिँ निशुल्क पुर्याउने गाउँ गाउँमा भनेर एउटा महत्त्वाकांक्षी घोषणा पनि गर्नुभएको छ। तपाईँसँग त्यो विषय, त्यो चिज कार्यान्वयन गर्न योजनाहरू चाहिँ के के छन्?
हामीले संविधानमा स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा स्थापित गरेपछि आर्थिक दृष्टिकोणले स्वास्थ्यको शुल्क तिर्न नसक्ने जनताले कसरी स्वास्थ्य सेवा चाहिँ पाउन सक्दछन् भन्ने मान्यतालाई अगाडिपट्टि राखेर हेऱ्यौँ। त्यसो गर्दाखेरि अब एउटा नयाँ राष्ट्रिय कार्यक्रम, निशुल्कको राष्ट्रिय कार्यक्रमको हामीले घोषणा गऱ्यौँ। अति गरिब गरिबहरूलाई हामीले अहिले निशुल्क स्वास्थ्य सेवा दिने कार्यक्रम नै क्रियान्वयन गरिराखेका छौँ। यसका अतिरिक्त महिला स्वयंसेविकाहरू, अपाङ्गहरू, 60 वर्ष नाघेका ज्येष्ठ नागरिकहरूलाई पनि यसमा सामेल गरिएको छ। र अब यो कुरालाई जनआन्दोलनको प्रारम्भिक सफलताको लगत्तै मङ्सिरबाट सुरुवात गरियो र अहिले त्यसलाई विस्तारित गरेर लगिएको छ, उपस्वास्थ्य चौकी र स्वास्थ्य चौकीसम्म पुर्याइएको छ।
मन्त्रीज्यू, तपाईँले मङ्सिरदेखि कार्यान्वयन गरेको विस्तारित हुँदैछ भनेर भन्नुभएको छ। तर हामीले नेपालका सर्लाही र राजधानी काठमाडौँको केही सर्वसाधारणलाई सोधेका थियौँ कि तपाईँको गाउँमा चाहिँ त्यस्तो खालको निःशुल्क स्वास्थ्य सेवा पुगेको छ कि छैन, तपाईँले पाउनु भएको छ कि छैन भनेर उहाँहरूलाई सोधेका थियौँ। उहाँहरूको भनाइ के छ, एकैछिन तपाईँलाई सुनाउँछौँ हामी।
जुन किसिमबाट चाहिँ निःशुल्क उपचार गर्ने भन्ने कुरा हो, त्यो चाहिँ भएको छैन।
अस्पताल छ तर समयमा उपचार गर्न पाइँदैन, आयो डाक्टर हुँदैन।
त्यहाँ हामी जाँदाखेरि केही सुविधा पाउँछ भन्ने हाम्रो मन हुन्छ नि। अस्पतालबाट दिने भन्ने कुरो त्यो एउटा रातो झोल दिनुहुन्छ, त्यहाँभन्दा अरू केही पनि छैन।
निःशुल्क चाहिँ भन्नुहुन्छ, तर औषधि किन्ने बिलमा पठाइदिनुहुन्छ हेल्थ पोस्टबाट। त्यसले गर्दा त्यो समाधान चाहिँ कसरी गर्नुहुन्छ यहाँहरूले?
यो आवाजसँगै यही कार्यक्रममा सहभागी हुन आउनुभएका तपाईँहरूसँग पनि केही प्रश्नहरू छन्। के छन् प्रश्नहरू?
मेरो नाम सुशीला श्रेष्ठ, तोखा सरस्वती। मन्त्रीज्यू, वर्ष दिनको लागि औषधि पठाउने भन्नुहुन्छ, तर 6 महिनाको लागि पनि पुग्दैन, किन हो?
अहिले हामीले वर्षैभरि औषधि पुर्याउनलाई प्रक्रिया प्रारम्भ गरेका छौँ। त्यो गर्दा केन्द्रबाट अहिले हामीले चाहिँ औषधि पठाएका छौँ। अर्को जिल्लालाई पनि आफैले खरिद गरेर माग भएको ठाउँमा दिने भनेर चाहिँ निर्णय गरेका छौँ र अर्को क्षेत्रबाट पनि व्यवस्था गरेका छौँ। यो सुरुवात भएको छ। अब विगतको आधारमा हेर्ने नभइकन यो वर्ष बनाइएको जो अहिलेको योजना छ त्यसलाई क्रियान्वयनको क्रममा हामीले भन्नुपर्ने हुन्छ। निश्चित रूपमा वर्षैभरि पुर्याउनु पर्ने भएको हुनाले अहिले त माघबाट सुरु भएको कार्यक्रम एक महिना मात्रै भएको छ। हामी त्यसका व्यवहारिक समस्या कहाँ कहाँ देखा परे त्यसमा पनि जान्छौँ, तर अहिले औषधि छ।
मन्त्रीजी, त्यो वर्षैभरि औषधि पुर्याउन तपाईँहरूसँग बजेट चाहिँ यथेष्ट छ?
यसको लागि 21 करोड रुपियाँ बजेट छुट्याइएको छ। यतिले पुग्दैन, हामीलाई थाहा छ। हाम्रो विभिन्न महाशाखाबाट औषधि लगायत विभिन्न शीर्षकमा गएको झन्डै 69 करोड रकम रहेछ। त्यसो गर्दा बजेट विनियोजन भइसकेपछि भदौमा आएर हामी के निष्कर्षमा पुग्यौँ भने हामी उपस्वास्थ्य चौकी र स्वास्थ्य चौकीको सेवा चाहिँ निःशुल्क गर्न सक्छौँ भन्ने हामीलाई आँट बढ्यो। हामीले अलिकति चुनौती थपेका छौँ। अब यसलाई ठिक ढङ्गले हामीले चाहिँ क्रियान्वयन गऱ्यौँ, चुहावटलाई रोक्न सक्यौँ, यसका व्यवहारिक समस्यालाई हल गर्न सक्यौँ भने यही बजेटबाट पनि हामी पुरा गर्न सक्छौँ। ठिक ठिक ढङ्गले हामीले यसलाई काम गर्दै गयौँ भने बिमारी बढ्न सक्छन्, हामीले अलिकति सहयोग माग्नुपर्ने स्थिति पनि आउन सक्दछ।
साझा सवालमा हामी निःशुल्क आधारभूत स्वास्थ्यका बारेमा स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलसँग कुराकानी गरिराखेका छौँ। यो कार्यक्रम हामी राजधानीको उत्तरमा पर्ने एउटा गाउँ टोखाको सरस्वती उच्च माविको प्राङ्गणमा तयार पार्दैछौँ। कार्यक्रमका बारेमा प्रश्न वा प्रतिक्रिया पठाउन अथवा सहभागिताका लागि तपाईँ पनि पत्रचार गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, BBC World Service Trust Nepal, Jhamsikhel, Lalitpur, EPC 2554, post box number 8975 अनि इमेल हो letters@bbcwst.org.np। मन्त्रीज्यूले भनिरहनु भएको छ वर्षैभरि निःशुल्क स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन। तपाईँहरूलाई लाग्छ कि वर्षैभरि मन्त्रीज्यूले भन्नुभएको जस्तो त्यस्तो निःशुल्क स्वास्थ्य सेवा उपलब्ध हुन सक्छ? के लाग्छ तपाईँहरूलाई? अधिकांशले सक्दैन भन्दै हुनुहुन्छ। किन सक्दैन होला? तपाईँहरू आफ्नो विचार राखिदिनु होला।
मेरो नाम नानीबाबु डङ्गोल हो। म तोर्खा सरस्वती 9मा बस्छु। अहिलेसम्म काठमाडौँको 4 किलोमिटर परको प्रारम्भिक स्वास्थ्य केन्द्रमा स्वास्थ्य केन्द्र सञ्चालन भएको पनि लगभग 8-10 वर्षभन्दा पनि बढी भयो होला। डाक्टरको दरबन्दी हुँदो रहेछ, त्यो दरबन्दी अन्त जाँदो रहेछ। अरू बाहिरी विकट गाउँहरूमा कसरी सेवा दिइरहेको छ भने त्यसैबाट अनुभूति लिएर यो बोली लिएर छु।
स्वास्थ्य समितिलाई यो अब सुत्केरी अहिले व्यथा लाएर आउँछ, स्वास्थ्य समितिलाई यसो स्याहार सुसार गर्नलाई ठाउँैको अभाव छ।
किनकि जुन घटना हुन्छ नि, त्यो घटना हुँदा त्यो हेल्थ पोस्ट या स्वास्थ्य चौकी जाँदा त्यहाँ हामीलाई चाहिने औषधि पर्याप्त मात्रामा छैन। त्यो पर्याप्त मात्रा पाउन किन सक्नुहुन्न?
तपाईँको नाम भनिदिनुहोस् न।
गणेशमान श्रेष्ठ।
अरू दिदीबहिनी पनि हुनुहुन्छ, तपाईँहरूलाई के लाग्छ, निःशुल्क स्वास्थ्य सेवा दिन सक्छ कि सक्दैन?
नमस्ते, मेरो नाम चाहिँ रेशमा डङ्गोल हो। म चनेश्वरी वडा नम्बरमा दुईमा बस्छु। मलाई किन चाहिँ यो सधैँ चाहिँ यहाँ औषधि आउँदैन भन्दाखेरि यो त त्यो हुदी बतास आएको जस्तै लाग्छ कि मलाई। किन भन्दाखेरि अब चुनाव अगाडि आउँदैछ अनि केही त्यो हाम्रो जनताहरूलाई फकाएको जस्तै लाग्छ कि मलाई चाहिँ। किन हो भन्दाखेरि अब दिने भए त सधैँ दिन सक्नुपर्ने, पहिलादेखि राम्रै गरेर दिने, अब सरहरूले अब पहिलादेखि नै दिने भएको भए पहिलादेखि नै हेर्नुहुन्छ यो चुनाव अगाडि किन?
यो चुनावको लागि होइन, यो प्रचारको लागि होइन, यो जनताको अधिकार हो। राज्यले यसलाई क्रियान्वयन गर्नुपर्छ। मैले अहिले भन्ने कुरा के हो भनेदेखि अब हाम्रो 10देखि 3 बजेसम्म स्वास्थ्य संस्था अनिवार्य रूपमा चल्नुपर्छ। 3देखि 4 बजेसम्म इमर्जेन्सी सेवालाई पनि अगाडि बढाउनुपर्छ भनेर निर्देशित गरिएको छ। र अब सबै स्वास्थ्य संस्थामा स्वास्थ्यको नागरिक बडापत्र सार्वजनिक गरिनेछ। त्यो कुरा हेरेर जनताले प्राप्त भयो कि भएन भनेर स्वास्थ्यकर्मीलाई पनि सोध्नुपर्छ। सँगसँगै त्यो कुरालाई लागू गर्नको लागि हामीले स्थानीय रूपमा चाहिँ समुदाय र राजनीतिक पार्टीका प्रतिनिधिलाई राख्ने पनि निर्णय गरेका छौँ।
नमस्कार, म गणेशमान श्रेष्ठ, टोखा सरस्वती गाविस वार्ड नम्बर 5 हो। खास अब यो कर्मचारीहरूबाट हामीले जति सेवा पाउनुपर्ने हो, राज्यले तोकेको बमोजिम पनि हामीले सेवा पाइरहेका छैनन्। स्वास्थ्यसँग सम्बन्धित कर्मचारीहरू 10 बजेदेखि 2 बजेसम्म मात्र काम गर्ने, यो एकदम विवादित रूपमा आइरहेको छ। त्यसैले कुनै हालतमा 10 बजेदेखि 2 बजेसम्म के होइन भने उहाँहरूको तलबको स्केलमा चाहिँ न्यून छ कि होइन भने अरू कर्मचारी सरह काम गर्नुपर्छ, हाम्रो मान्यता त्यो हो। अहिलेसम्म चाहिँ हाम्रो यो टोखा स्वास्थ्य सेवा दुईटा सरस्वती चण्डेश्वरीमा छन्, त्यहाँ पनि नियमित रूपमा कर्मचारीहरूको उपस्थित छैन।
चण्डेश्वरी वडा नम्बर 2 मा बस्छु। मेरो नाम लक्ष्मी लवट होइन। एक त डाक्टर भए पनि 1 घन्टा जस्तै अब 12 बजी 10 बजी कहिले पनि आउनुहुन्न होइन। अहिले चाहिँ अब यो भन्दा 1-2 वर्ष अगाडि त झन् आउँदै नआउने, महिनैभरिमा एकचोटि पनि उहाँले चाहिँ हाजिर चाहिँ हुँदा सबै हुन्थ्यो होइन, तर काम गरेको हुने चाहिँ उहाँले हुनुहुन्थेन। अहिले पनि यस्तो छ कि औषधि अब हजुर मन्त्रीज्यूले अघि भन्नुभएको थियो वर्षैभरि औषधि पुग्छ भनेर, तर यहाँ कस्तो औषधि चाहिँ 6 महिना पनि 6 महिनालाई पनि औषधि 5 रुपियाँ टिकट लियो, औषधि चाहिँ पुरा किन्नुपर्ने हुन्छ।
निःशुल्कको कार्यक्रम मात्रै होइन, यो हाम्रो स्वास्थ्य संस्थाहरूलाई बदल्ने कार्यक्रम पनि हो, स्वास्थ्य संस्थालाई सुदृढ गर्ने कार्यक्रम पनि हो। यो स्थितिमा जस्तो स्वास्थ्य कार्यकर्ता उपस्वास्थ्य चौकी या स्वास्थ्य चौकीमा प्राथमिक स्वास्थ्य केन्द्रमा आउनु भनेको तपाईँहरूको लागि आउनु हो। त्यसैले तपाईँहरूले ऊ कति घन्टा हाजिर गरेको छ, किन छोडेर गएको छ, त्यसको बारेमा समुदाय र स्वास्थ्यकर्मीहरू बसेर अन्तर्क्रिया गर्ने एउटा प्रणालीमा यसलाई ढालिनुपर्छ। अहिले भर्खर पनि हामीले चाहिँ उच्च स्तरीय अनुगमन समितिको बैठक गरेर के निर्देशन गरेका छौँ भने कुनै संस्थामा औषधि अपुग भयो भनेदेखि बिमारीको लागि दिइने जो चाहिँ निवेदनको आधारमा दिने व्यवस्थापन समितिलाई दिने जो रकम छ एडभान्समा हामी दिन्छौँ र उसले औषधि खरिद गरेर त्यहाँको जनतालाई दिनुपर्छ। त्यसले तपाईँहरू स्वास्थ्यको नागरिक बडापत्र हेर्नुहोस्, त्यसमा आफ्नो अधिकार कति छ र त्यो संस्थाले कति लागू गरिराखेको छ भनेर चाहिँ तपाईँहरूले नै त्यसलाई क्रियान्वयनको प्रक्रियामा जानुपर्छ।
नमस्कार, म भगीरथ बानिया, म टोखा चण्डेश्वरी पिएचसीमा कार्यरत स्वास्थ्यकर्मी हो। जुन यहाँ सम्पूर्ण स्वास्थ्य सेवा निःशुल्क भन्ने कुरा चाहिँ नि विभिन्न मिडियाहरूमा जताततैबाट प्रचारबाजी भइराखेको छ र जनता माझमा काम गर्नुपर्ने हामी स्वास्थ्यकर्मीहरूले एउटा के कुरा स्पष्ट पार्नुपर्छ भने जुन सरकारले 22 थरीका औषधि स्वास्थ्य उपस्वास्थ्य चौकी लेभलको लागि र 32 थरीको औषधि प्राथमिक स्वास्थ्य केन्द्रको लागि भनेर सप्लाई गरेको छ र हामी स्वास्थ्यकर्मीहरू यो 22 थरी र 32 थरीभित्र रहेर काम गर्नुपर्ने हो कि यो बाहेक अन्य शुल्क लाग्ने किसिमका चाहिँ नि औषधिहरूमा पनि हामी बसेर काम गर्न सक्छौँ, यो स्पष्ट पारिदिनु पर्यो। धन्यवाद।
यो उपस्वास्थ्य चौकीमा 22वटा र स्वास्थ्य चौकीमा 32वटा जो अत्यावश्यक औषधिको जो सूची हामीले सार्वजनिक गरेका छौँ, यो विगतमा लामो समयदेखि दिँदै आएका औषधिहरूमध्ये पनि जनतालाई अति आवश्यक भएकोलाई पुनरावलोकन गरेर तयार पारिएको छ। त्यसो गर्दाखेरि यो औषधि चाहिँ वर्षैभरि हामी उपलब्ध गराउँदछौँ। यदि जनताले त्यो त्यहाँ छैन भनेदेखि खरिद गरेर पनि उसलाई दिनुपर्छ र हामीले फुल कोर्स दिने भनेको पनि यसैको वरिपरि हो। यो बाहेक अत्यावश्यक औषधिको सूचीमा अरू पर्छन् भने हामीले त्यसलाई पुनरावलोकन गर्नुपर्छ यो वर्षको अनुभवको आधारमा। अहिले त्योभन्दा बाहिरपट्टिका औषधिहरू जो रहेका छन् त्यो जनताले किन्नुपर्ने स्थिति पनि हुन सक्दछ। तर मैले अहिले भन्ने कुरा के त्यो औषधि चाहिँ यदि अत्यावश्यकको सूचीमा पर्छ भने मन्त्रालयले त्यसलाई पुनर्विचार गरेर फेरि समावेश गर्दछ र नयाँ रोगहरू पनि आउँछन्, त्यो आधारमा पनि थप्नुपर्ने हुन सक्दछ एउटा। दोस्रो कुरा स्वास्थ्यकर्मीहरूको कोणबाट जे कुरा उठेको छ नि, स्वास्थ्यकर्मीका पनि व्यवहारिक समस्या छन्। स्वास्थ्यकर्मीहरूले सरकारी स्वास्थ्य संस्थाहरूमा ल्याएका औषधिहरू चाहिँ आफ्ना मेडिकल स्टोरमा नलैजाने, प्राइभेट क्लिनिकमा नलैजाने कुरामा ध्यान दिन जरुरी छ। उहाँहरूलाई तलब कम भएको छ, हामीले अलिकति बढाएका छौँ। अरू धेरै कुरा पनि गर्नुपर्छ, तर जनताको लागि ल्याइएको जो औषधिहरू छ त्यो जनताको लागि दिनुपर्छ भन्ने सन्दर्भमा चाहिँ उहाँहरूले विशेष ढङ्गले काम गरिदिनु पर्दछ र समुदायले पनि ती स्वास्थ्यकर्मीलाई काम गर्ने वातावरण बनाइदिन भूमिका खेल्नुपर्छ।
धन्यवाद मन्त्रीज्यू। सर्टवेभका श्रोताहरूका लागि यो कार्यक्रम यहीँ समाप्त हुन्छ, तर बीबीसी नेपाली सेवा बज्ने तथा अन्य एफएम रेडियोहरूमा भने यो कार्यक्रम अबको करिब आधा घण्टासम्म प्रसारण हुनेछ।
तपाई बीबीसी नेपाली सेवामा साझा सवाल सुन्दै हुनुहुन्छ।
संविधान देशको मूल कानुन हो। देशमा शासन व्यवस्था कसरी चलाउने, जनताको कर्तव्य र अधिकार कस्तो रहने भन्ने कुरा संविधानले निर्धारण गर्छ। यसै अनुसार नीति नियम र ऐन कानुन बन्छन्। संविधान अनुसार नै देश अगाडि बढ्छ।
यो साझा सवाल हो।
निःशुल्क स्वास्थ्य सेवाको कुरा त सरकारले गरेको छ, तर के गाउँ गाउँमा त्यस्तो सेवा पुर्याउन स्वास्थ्य चौकी र स्वास्थ्य केन्द्रहरू यथेष्ट छन् त? कार्यक्रममा अब हामी यी विषयहरूमा छलफल गर्नेछौँ। स्वागत छ फेरि साझा सवालमा। स्वास्थ्य समस्याको एउटा पाटो बेरोजगारीका कारण भारतीय सहरहरूमा काम गरेर फर्किएकाहरूबाट भित्रिने HIV AIDS हो। कतिपय सिँगे गाउँहरू यस्ता समस्याबाट पीडित छन्। यस्तै समस्याहरू भएको अछामको एउटा गाउँमा हाम्रा संवाददाता उमिद बागचन्द हुनुहुन्छ। उमिदजी,
म अहिले अछाम जिल्लाको बैलपाटा भन्ने गाउँको एउटा घरमा छु। मसँग झन्डै 15 जना HIV संक्रमित र प्रभावित तथा यस क्षेत्रमा कार्यरत सङ्घ संस्थाका प्रतिनिधिहरू पनि हुनुहुन्छ। अछामको मुख्य समस्या गरिबी। गरिबीबाट मुक्ति पाउन भारतको मुम्बई जाने र मुम्बईबाट फर्किँदा HIV संक्रमित भएर आउने, जसले घर परिवार र टोल छिमेकीलाई पनि प्रभावित गर्ने। यस्ता समस्याबाट गुज्रिरहेका थुप्रै संक्रमित र प्रभावित परिवारहरू जो यहाँ मन्त्रीज्यूलाई प्रश्न गर्न यहाँ जम्मा हुनुभएको छ। भाइको नाम?
मेरो नाम विक्रम परियार, सिद्धेश्वर साह परिवार नौलाकोट। मेरो बुवा र आमा करिब 5 वर्ष अगाडि बितिसक्नुभयो एचआइभीको कारणले। अनि म र मेरो बहिनी मात्र छ घरमा। अनि म र मेरो बहिनीले अहिले अरूको काम गरेर स्कुल पढिरहेको छु। भोलि मन्त्रीज्यूले अछाम जिल्लाभरिको बालबालिकाहरूलाई के सहयोग गर्नुहुन्छ त?
अर्को एकजना HIV प्रभावित महिला पनि हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँ?
मेरो नाम मुन्सरा हुल चण्डिका गाविस हो। घर त लागेछ सर, मेरा घरमा खान पनि छैन। मेरा भएका जिनिस जग्गा सबै बेचिएका छन्। एकदम मेरो स्थिति खराब छ। मन्त्रीज्यूले अब क्या सहयोग गर्नु?
तपाईँको नाम?
मेरो नाम निर्मला जोशी हो, घर टिमिसेन हो। म एकल महिला हुँ। मेरो श्रीमान 5 वर्ष पहिला बितिसक्नु भएको छ। अब हामी जस्तो महिलाका लागि मन्त्रीज्यूले के गर्नुहुन्छ?
मसँग यो जमातमा एकजना अर्का महिला हुनुहुन्छ जो HIV संक्रमित पनि हुनुहुन्छ र उहाँ आङ खस्ने रोगबाट पनि पीडित हुनुहुन्छ। र अहिले उहाँ मात्र होइन, यहाँ उपस्थित सम्पूर्णको अनुहारमा एउटै कुरा छ, अब हाम्रो भविष्य के हुने, हाम्रो छोराछोरीको भविष्य के हुने, कब कतिसम्म बाँच्ने र हाम्रो स्वास्थ्यका लागि सरकारले के गर्ने भन्ने कुरा अहिले सबैका आँखामा ती झल्किएको छ। यो प्रश्न गर्दा थुप्रैले आँखाबाट आँसु झारिरहनु भएको छ। तपाईँको नाम?
मेरो नाम कोकिला विष्ट, वडा नम्बर 3, भाग्येश्वर गाविस। मेरो आङ पनि खसिराखेको छ। HIV पीडित पनि हुँ म, ARV पनि खाइराखेकी छु। मेरो जिमी जग्गा बेचिराखेको छ। 3 मेरा बच्चा छन्, कसरी हुर्क्याउने?
अब हामी अहिले एउटा सङ्क्रमण कालमा छौँ। हामी संविधान सभाको चुनावपछि स्वास्थ्य क्षेत्रका चाहिँ गम्भीर सवालहरूलाई हल गर्दै अझ माथि जाने कामहरू गर्छौँ र मलाई के विश्वास छ भनेदेखि हामीले यो एचआइभीको जो अहिलेको समस्या छ त्यस विरुद्धको अभियानलाई विशेष ढङ्गले लैजानुपर्छ र अहिले त हामीले टेक the lead भनेर नेतृत्व लिनुपर्छ सबैले र यसलाई सही ढङ्गले चाहिँ लैजानुपर्छ। 8 वर्षभित्र हामीले सहस्राब्दी लक्ष्य पुरा गर्नुपर्ने जो हाम्रो उत्तरदायित्व छ त्यो कोणबाट हेर्दाखेरि पनि अहिलेकै गतिबाट हुन्न, त्यसलाई नयाँ ढङ्गले लैजानुपर्छ।
तपाईँले कुरो त निकै मिठो गर्नुभयो मन्त्रीज्यू, तर ती केटाकेटीहरू जो HIV AIDS सङ्क्रमित छन् उनीहरूले अहिले औषधि पाइराखेका छैनन्। तिनीहरूलाई औषधि उपलब्ध गराउन, उनीहरूलाई चाहिराखेको एकदम आधारभूत चिज उपलब्ध गराउन चाहिँ के गर्नुहुन्छ तपाईँ?
अहिले जस्तो आछाम र डोटीमा चाहिँ हाम्रो केन्द्रहरू पनि छन् र अहिले त्यो उपचारको लागि जिल्ला स्तरमा भन्दा आछामबाटै सुरुवात पनि भएको छ। अब अहिले हामीले विशेष गरेर यो क्षेत्रमा काम गरेकालाई अलिक बढी समुदायमा पुर्याउनलाई निर्देशित पनि गरिराखेका छौँ। जति पनि यो क्षेत्रमा चाहिँ बाह्य सहयोग पनि आएको छ र सरकारको जो लगानी छ त्यो लक्षित समूहमा नपुगिराखेको स्थिति छ र कतिले यसलाई लुकाइ पनि दिएका छन्, नल्याइदिने पनि समस्या भएको छ। अहिले त यो बाहिर आइराखेको छ, त्यस कारणले यसलाई ठिक ढङ्गले हामी हल गर्न सक्दछौँ।
अब हामी यहाँहरूको ध्यान एकैछिन सुस्ता पुर्याउँछौँ र मन्त्रीज्यू त्यहाँ गइरहनु पनि हुन्छ र हामी पनि करिब एक महिना अगाडि सुस्ता पुगेका थियौँ। त्यहाँको स्वास्थ्य समस्या कस्तो छ त भनेर केही स्थानीय बासिन्दाका जिज्ञासाहरू समेटेर ल्याएका थियौँ। त्यो मध्ये एउटा प्रश्न छ, यहाँलाई सुनाउँछौँ हामी।
हमारा नाम लैला बेगम है, सुस्ता त्रिवेणी 4 नम्बर वार्ड। यहाँ कोई चीज की सुविधा नहीं है, तरह तरह की परेशानी है।
मेरो नाम लैला बेगम हो। सुस्ता त्रिवेणी 4 नम्बर वार्ड।
हेल्थ पोस्ट तो है, बाकी त्रिवेणी है।
यहाँ कुनै चिजको सुविधा छैन।
स्वास्थ्य मंत्री कहते कि कल ही हम एक स्वास्थ्य चौकी कायम कर देंगे।
धेरै थरी समस्या छ। हेल्थ पोस्ट त छ, तर त्रिवेणीमा छ।
इतना दिन हो गया है, हम लोग के चारों ओर आने जाने के बहुत परेशानी होता है।
स्वास्थ्य मन्त्रीले भन्नुभएको थियो कि भोलि नै एउटा स्वास्थ्य चौकी बनाइदिन्छु। यति दिन भइसक्यो, चारैतिर आउन जान गाह्रो छ हामीलाई।
स्वास्थ्य मंत्री कहते कि कल ही हम एक स्वास्थ्य चौकी कायम कर देंगे।
यस्तो ठाउँमा अझैसम्म पनि एउटा स्वास्थ्यकर्मी किन पठाउनु भएन?
इतना दिन हो गया है, हम लोग के चारों ओर आने जाने के बहुत परेशानी होता है।
तपाईँ एक स्वास्थ्यकर्मी पठाउन पनि सक्नुहुन्न भने हामी सुस्तावासीलाई किन झुठा आश्वासन दिनुहुन्छ?
वहाँ क्यों नहीं अभी तक भेजा है? पता लगा रहे हैं तो कोई नहीं आया है। आप नहीं पठा पाते हैं मंत्री जी, तो क्यों झूठा आश्वासन देते हैं हम लोग सुस्तावासी के?
मन्त्रीज्यू सुस्ता जाँदाखेरि त्यहाँका स्थानीय बासिन्दालाई स्वास्थ्य चौकी बनाइदिन्छु भनेर आश्वासन दिनुभएको थियो, तर स्वास्थ्य चौकी बनेन। यही हो प्रश्नको सार।
मन्त्रीज्यू, आश्वासन मात्रै दिने यसरी?
यो बिचमा सुस्ताको टोली काठमाडौँ पनि आएको थियो। मैले पहिलो कुरा त त्यहाँ जिल्ला जनस्वास्थ्यलाई एउटा अस्थायी उपस्वास्थ्य चौकी चलाउनु भनेर आएको छु र त्यहाँ समुदायले एउटा भवन नदिएको कारणले प्रारम्भ हुन पाएको थिएन। जिल्ला जनस्वास्थ्य प्रमुखले मलाई भनेको त्यही थियो। त्यो टोलीलाई चाहिँ उहाँहरूले भवन दिने कुरा मैले त्यही मन्त्रालयमा ग्यारेन्टी गरेको छु। एक दोस्रो कुरा, सुस्ताको लागि एउटा यो सब हेल्थ पोस्ट खोल्ने, उपस्वास्थ्य चौकी खोल्ने प्रस्ताव चाहिँ क्याबिनेटमा पनि गएको छ। क्याबिनेटबाट निर्णय भएर जान्छ। त्यो के हुन्छ भने एउटा उपस्वास्थ्य चौकी खोल्नको लागि अर्थ मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयको सहमति लिनुपर्छ, अनि मात्रै जान्छ। एकातिर मैले जिल्ला जनस्वास्थ्यलाई तुरुन्तै सुरु गर्नु पनि भनेको छु, अर्कोतिर क्याबिनेटमा प्रस्ताव पनि लगेको छु। मलाई विश्वास छ क्याबिनेटले त्यो निर्णय गर्छ। अहिलेको स्थितिमा जनताले जसरी सोचिराख्नु भएको छ उहाँहरूले त्यसरी भन्नु जायज पनि छ। यदि अझै पनि लागू भएको छैन भने जिल्ला जनस्वास्थ्यले यथाशीघ्र त्यसलाई क्रियान्वयन गरोस्। यही साझा सवाल मार्फत म नवलपरासीको जिल्ला जनस्वास्थ्यलाई पनि निर्देशन दिन चाहन्छु।
मन्त्रीज्यू, सुस्ता त एउटा उदाहरण मात्रै हो। सुस्ता जस्ता नेपालमा अरू हजारौँ गाउँहरू छन्। ती गाउँहरूमा स्वास्थ्य केन्द्रहरू स्थापना गर्न नभएका ठाउँहरूमा स्वास्थ्य केन्द्र बनाउन चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ?
यो वर्ष हामीले 500वटा उपस्वास्थ्य चौकीलाई स्वास्थ्य चौकी बनाउने योजना पेश गरेका थियौँ। अर्थ मन्त्रालयसँग हाम्रो एक खालको चाहिँ विवादहरू भयो। स्वास्थ्यलाई मौलिक अधिकार भनिसकेपछि कुल बजेटको कम्तीमा 10% चाहिँ अहिले स्वास्थ्यलाई छुट्याइयोस् भनेर हामीले माग गरेका थियौँ। त्यो हामीले माग गर्ने अनुरूप भएन र यो वर्ष 25वटा उपस्वास्थ्य चौकी मात्रै परेका छन्।
मन्त्रीज्यूले आश्वासन दिनुभएको छ कतिपय ठाउँमा त्यो अनुसार काम बनेको छैन भन्ने जनताको गुनासो त एक ठाउँमा छँदैछ, तर भएको ठाउँमा पनि यथेष्ट सुविधाहरू जो आधारभूत आवश्यक छ त्यो आधारभूत सुविधाहरू नभएको ठाउँहरू हामीले भेट्टाएका छौँ। लुक्लामा एकजना डाक्टरसँग हामीले कुराकानी गरेका थियौँ, उहाँको भनाइ मन्त्रीज्यूलाई हामी सुनाउँछौँ।
म चाहिँ डाक्टर जाङमु शेर्पा, पासाङ लामो निकोल निकिन हस्पिटलको चिफ इन्चार्ज हो। म चाहिँ यहाँ सरकारी हेल्थ पोस्ट हाम्रो यहाँ मेडिसिन सप्लाई त्यहाँ त एकदमै प्रब्लम छ, त्यो चाहिँ एउटा मेन। अनि म्यान पावर पनि छैन, उनीहरू अब एकजना हुन्छ, त्यसमा पनि कहिले ट्रेनिङमा बोलाउँछ, उहाँहरू बन्द गरेर जानुपर्छ होइन। अब डक्टर त त्यहाँ कोही हुँदै हुँदैन, त्यसैले पेसेन्टहरू प्राय 2 दिन भए पनि 3 दिन भए पनि हिँडेर यहीँ आउनुहुन्छ।
मधेसमा तुलनात्मक दृष्टिकोणले औषधि पुर्याउन सजिलो छ, हिमाली र पहाडी जिल्लाहरूमा अप्ठ्यारो छ, कर्णाली अञ्चलमा पनि अप्ठ्यारो छ। हामी यसलाई पनि व्यवस्थित गर्ने प्रक्रियामा लागिराखेका छौँ र त्यसो गर्दाखेरि जस्तो कर्णालीमा हामीले अहिले चाहिँ अर्को एउटा चाहिँ मेडिकल स्टोर खोल्नुपर्छ कि भन्ने तयारीमा छौँ। अब जिल्लाहरूमा जो औषधिहरू पुगिराखेको छैन यसको बारेमा चाहिँ यो एउटा त खरिद प्रक्रियामा भएका केही समस्याहरू छन्। हामी यो पटक जेठसम्ममा सबै हिमाली जिल्लाहरूमा पनि औषधि पुर्याइसकेका हुनेछौँ। अर्को वर्ष कुराकानी गर्दा हामी औषधिमा कति सुधार गऱ्यौँ भनेर भन्न सक्छौँ। अहिले भर्खर सुरुवात भएको छ। जहाँसम्म म्यान पावरको कुराहरू छ, अहिले मैले पछिल्लो वार्षिक समीक्षा गोष्ठीमा सबै क्षेत्रका डाइरेक्टरहरूलाई कति स्वास्थ्यकर्मीहरू चाहिँ रिक्त छन् देऊ भन्दाखेरि 988जना जम्मा जम्मी रिक्त रहेछन्। त्यसो गर्दा हामीले 717जना चाहिँ लोकसेवासँगको सहमतिमा लिएर भर्ती गरिसकेका छौँ। उनीहरूको जो फागुनमा म्याद सकिँदै थियो, अहिले निर्वाचन आयोग र लोकसेवाको सहमति उनीहरूको 6 महिनालाई समय बढाइएको छ। हामीलाई 270को वरिपरि अलिकति ग्याप छ। यो ग्याप पनि यस कारणले आयो कि तलबाट सबै तथ्य नआइदिएको कारणले र क्षेत्रीय डाइरेक्टरहरूले ठिक ढङ्गले चाहिँ विवरण नदिएको कारणले यो समस्या पैदा भयो।
साझा सवालमा हामी स्वास्थ्य समस्याका बारेमा स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलसँग कुराकानी गरिरहेका छौँ। म हुँ नारायण श्रेष्ठ। मन्त्रीज्यूलाई अरू पनि केही प्रश्नहरू छन्?
नमस्कार, मेरो नाम अम्बिका नेपाली हो। म श्री सरस्वती उच्च माध्यमिक विद्यालयमा कक्षा 8मा पढ्दछु। तपाईँले भन्नुभयो भौगोलिक क्षेत्रमा 3 भागमा विभाजन गरिएको छ। तराईमा औषधि छिटो पुर्याउन पर्याप्त छ भने पहाड र हिमालमा किन सकिँदैन हामीले औषधि पुर्याउन?
तराईमा पनि समस्या नभएका होइनन्। अहिले त भन्नुहोस् न, मधेसको अशान्त स्थितिको कारणले तराईका कतिपय ठाउँमा पनि अप्ठ्यारो पर्छ। हामीले के बुझ्नुपर्छ भने औषधि पुर्याउने भनेको चाहिँ हाम्रो स्रोत साधन, यातायातका स्रोत साधनको कुरा हो। हिमाली क्षेत्रमा मोटर बाटो छैन, अत्यन्तै कम ठाउँमा मात्रै छ। हामीले चाहिँ हवाई मार्गबाट लैजानुपर्ने हुन्छ। अर्को कुरा हामीले भरियाहरू प्रयोग गर्नुपर्ने हुन्छ। यो कारणले गर्दा केही अप्ठ्याराहरू भएका छन्। त्यही कुरालाई हेरेर हामी अहिले सुधारको प्रक्रियामा छौँ। अर्को कुरा समयको पनि कुरा छ। बर्खामा लाँदाखेरि निकै अप्ठ्यारो पर्दछ, तर त्यसलाई समयमै पुर्याइयो भने सकिन्छ भनेर हामी त्यसलाई पनि व्यवस्थित गर्ने प्रक्रियामा लागेका छौँ।
धन्यवाद मन्त्रीज्यू। यहाँले अघि नै भन्नुभएको थियो अब स्वास्थ्य चौकीहरू 10 बजेदेखि 3 बजेसम्म खुल्ला रहनेछन् भनेर, तर हामीले केही सर्वसाधारणलाई भेटेका छौँ जो त्यस्तो स्वास्थ्य चौकीबाट सेवा लिनुपर्ने हुन्छ। उनीहरूले के पाएका छन् भने 1 बज्नुभन्दा अगाडि नै त्यस्ता चौकीहरू बन्द भइसकेका छन्। एउटा प्रश्न छ तपाईँका लागि, हामी बजाउँछौँ।
मेरो नाम रिता ठकुरी, मेरो घर चाहिँ सिन्धुपाल्चोक। अब 1 बजेबाट हेल्थ पोस्ट बन्द भइसक्यो, बन्द भयो अब जाऊ नाउ भन्छन्, के गरी गयो भने मेडिकलभन्दा बढी पैसा लिन्छन्।
पहिलो कुरा अहिले हाम्रो सरकारी जो कर्मचारीहरू छ, कर्मचारीमा मात्रै आधारित भएर हेर्ने एउटा समस्या छ। विगतमा 10 देखि 5 सम्म काम गराउनु पर्ने जुन ढङ्गले काम गर्नु पर्थ्यो गरिएन, बानी बिग्रिएको अवस्थाहरू छ, यसलाई पनि सच्याउनु पर्ने छ र हामीले त्यो दिशामा लगेका छौँ। अर्को एउटा साह्रै महत्त्वपूर्ण पक्ष यसमा के छ भन्दाखेरि अहिले अब जो स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, स्वास्थ्यकर्मी र समुदायको बिचको जो जोड्ने कामहरू छ त्यो काम पर्याप्तसँग भएको छैन, राम्रोसँग भएको छैन। मैले अफ्रिकाको एउटा गाउँ गएर मैले हेरेँ, हाम्रोभन्दा धेरै कमजोर अवस्था छ उसको। एउटा महिला स्वयंसेविका जस्तो एकजना नर्स हुनुहुन्छ र एउटा पिउन छ। त्यहाँ चाहिँ 24 घन्टा चाहिँ उनीहरूको स्वास्थ्य संस्थाहरू खोल्दछ। तर उनीहरूले के गर्दा रहेछन् भनेदेखि हरेक महिना 2 महिनामा उनीहरूले चाहिँ समुदायसँग अन्तर्क्रिया गर्ने। मैले यहाँहरूलाई भन्ने कुरा के छ भन्दाखेरि उपस्वास्थ्य चौकी, स्वास्थ्य चौकी त गाउँको आफ्नो संस्था हो। एउटा बच्चा जन्मेपछि, छोरो या छोरी जन्मेपछि 20-25 वर्षको योजना बनाउँछौँ, उसलाई पढाउनको लागि, विवाहबारीको लागि जुन ढङ्गले हामी सञ्चित गरेर चाहिँ त्यसलाई राख्दछौँ, त्यस्तै हो स्वास्थ्य संस्था भनेको। त्यसलाई तपाईँले आफ्नो जीवनको अभिन्न अङ्गको रूपमा त्यसलाई लिनुभयो र त्यो संस्थालाई मैले चलाउनुपर्छ भनेर भन्नुभयो भने कर्मचारीमा मात्रै निर्भर गरेर यो हल हुँदैन, समुदाय यो प्रक्रियामा अनिवार्य रूपमा गाँसिनुपर्छ।
धन्यवाद मन्त्रीज्यू। अबको खण्डमा हामी स्वास्थ्य केन्द्र भएर पनि स्वास्थ्यकर्मीको अभाव किन हुन्छ यी विषयहरूमा कुराकानी गर्नेछौँ। साझा सवाल सुन्दै रहनुहोला।
तपाई बीबीसी नेपाली सेवामा साझा सवाल सुन्दै हुनुहुन्छ।
संविधान सभाको चुनाव चैत 28 गते हुँदैछ। यसबाट चुनिएका प्रतिनिधिले सरकार चलाउने भन्दा पनि देशका लागि नयाँ संविधान लेख्नेछन्। संविधान सभामा 601 जना सदस्य रहनेछन्। तीमध्ये 240 जना जसले बढी मत पाउँछ उसैले जित्ने प्रणाली अन्तर्गत चुनिनेछन्। 335 जना समानुपातिक प्रणाली अन्तर्गत छानिनेछन् भने बाँकी 26 जना नागरिक समाजबाट मनोनित गरिनेछन्। यस्तो संविधान सभाले लेख्ने संविधानले नयाँ नेपालको रूपरेखा कोर्नेछ।
यो साझा सवाल हो।
स्वास्थ्य केन्द्रहरूमा चिकित्सकको अभाव छ भने सरकारी छात्रवृत्तिमा पढेर डाक्टर बनेकाहरू चाहिँ देशमै बिरामीको उपचार गर्नुको सट्टा विदेशी हतारिन्छन्। सरकारको नीति यो विषयमा कहाँनिर तालमेल मिलिराखेको छैन? अब हामी यी विषयहरूमा छलफल गर्नेछौँ। स्वागत छ फेरि कार्यक्रममा। सरकारी खर्चमा डाक्टर पढ्नेहरू किन विदेशिन चाहन्छन्? मेडिकल साइन्सका एकजना विद्यार्थीको विचार यो खण्डको सुरुमै राख्छौँ हामी।
यही क्याम्पसबाट गऱ्यो भने मोस्ट अफ दिको ड्रिम नै बाहिर जानेछ। हामी भनेको हामी जुन स्कलरसिपमा पढेको स्टुडेन्ट छौँ, हामी भनेको जनताले खाइ नखाइ गरेर तिरेको ट्याक्सबाट पढेको। यदि हामीले सानैदेखि कुनै पनि सरकारको सुविधाहरू नलिएको हुन्थ्यौँ भने त्यतिखेर हामीले भन्न सक्थ्यौँ हामीलाई देशप्रति कुनै पनि मतलब छैन, हामी चाहिँ जान सक्छौँ भन्न सकिन्थ्यो। तर सबै कुरा ट्याक्सबाट पढिसकेपछि त्यो चाहिँ काम गर्नुपर्छ यहाँनिर। तर त्यो अब अहिले चाहिँ त्यस्तो भइरहेको छैन, गइरहेको छ। त्यसले गर्दाखेरि अब भोलि बिहान क्राइसिस चाहिँ हुन्छ, एउटा क्वालिफाइड म्यान पावरको क्राइसिस हुन्छ। किनभने उनीहरूले पनि विदेशीले जस्तो युएसएमएलईको कुरा गऱ्यो भने विदेशीहरूले 95 पर्सेन्टाइलभन्दा माथिको मान्छे मात्रै लिइरहेको छ। त्यो भनेको तिनीहरू त क्रिम म्यान पावर हो, उनीहरूले त राम्रो राम्रो मान्छे मात्रै चुज गर्छ नि, अनि रहे सहेको मात्रै मान्छे मात्रै यहाँ रहने खतरा चाहिँ हुन्छ।
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा मेडिकल साइन्स अध्ययनरत एकजना विद्यार्थी विष्णु खनालको विचार हो यो। सरकारले एकजना विद्यार्थीलाई डाक्टर बनाउन पचासौँ लाख खर्च गर्छ, तर डाक्टर बनिसकेपछि उनीहरू नेपालभन्दा पनि विदेशी नै हतारिन्छन्। किन यस्तो हुन्छ होला मन्त्रीज्यू?
पहिलो त के भयो भने विगतको राज्यले स्वास्थ्य क्षेत्रमा अरू क्षेत्रमा पनि यो एउटा सपना, एउटा आदर्श जुन ढङ्गले दीक्षित गर्नुपर्थ्यो गरेन। त्यसैले के भइदियो भने स्वास्थ्य क्षेत्रमा आउने मान्छेहरू पनि नाफा कमाउनुपर्छ, पैसा कमाउनुपर्छ, बढीभन्दा बढी सम्पत्ति आर्जन गर्नुपर्छ भन्ने गलत दर्शन र शिक्षाद्वारा प्रेरित भएर गए। पहिलो यसलाई नै परिवर्तन गर्नुपर्छ। राष्ट्रभन्दा ठिक हो, राष्ट्रभन्दा ठुलो कुरा छैन।
यसलाई रोक्न चाहिँ तपाईँ, यो प्रवृत्तिलाई रोक्न चाहिँ तपाईँ के गर्नुहुन्छ? अब
पहिलो हामीले यो अपिल गर्नुपर्छ। अर्को कुरा कस्तो छ भन्दाखेरि अब हाम्रो अहिले जुन ढङ्गले चाहिँ मेडिकल कलेजहरूबाट निक्लिने बित्तिकै कि सहरका नर्सिङ होममा जाने कि विदेश जाने, अमेरिका युरोप जाने जुन ट्रेन्ड देखा परेको छ, त्यसको लागि राज्यले उनीहरूलाई काम गर्ने वातावरण बनाउनुपर्छ। आगामी 2 वर्षभित्रमा सबै प्राथमिक स्वास्थ्य केन्द्रभित्र इन्टरनेट, कम्प्युटर सहित जोडिसकेर एउटा नयाँ चिकित्सा पद्धतिमा हामी लैजाने तयारी गरिराखेका छौँ हामीहरू, ताकि उनीहरूले मतलब विज्ञहरूसँग सल्लाह गरेर उपचारहरू गर्न सकुन्। भने यो सँगै हामी दीर्घकालीन ढङ्गले 25-50 वर्षपछिको समस्यालाई र सङ्घीयताको समस्यालाई पनि सम्बोधन गर्ने गरेर नयाँ मेडिकल कलेजहरू खोल्ने तयारीमा छौँ र अहिले हामीले पाटनबाट एउटा नयाँ मेडिकल कलेज खोल्ने यही संसदबाट पनि हामीले पास गरेका छौँ। त्यसको लागि हामीले सरकारी स्कुलमा पढेको विद्यार्थी र चाहिँ स्वास्थ्य संस्थामा काम गरेका हाम्रा चाहिँ स्वास्थ्य सहायकहरूलाई नै त्यहाँ भर्ती गर्नको लागि हामीले चाहिँ अवसरहरू प्रदानहरू गरेका छौँ। त्यसले यो तात्कालिक र दीर्घकालीन दुवै ढङ्गले यो समस्यालाई सम्बोधन गर्नुपर्छ।
डाक्टरहरूको अभाव रहेको एउटा ठाउँ अछाममा हाम्रा संवाददाता उमिद बागचन्द हुनुहुन्छ। उमिदजी,
अछाम जिल्लामा विभिन्न गैर सरकारी संस्थाहरूले पनि काम गरिरहेका छन्। विशेष गरी स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य उपचार केन्द्रमा यहाँका जनताले एचआईभी पीडितहरूले कस्तो सेवा पाइरहेका छन् त? एकजना सामाजिक कार्यकर्ता हुनुहुन्छ।
मन्त्रीज्यू नमस्ते, म योगेन्द्र ओली, म अछाम जिल्लामा एचआइभी एड्सको सबभन्दा काम गर्ने संस्था गणतन्त्र विकास मञ्च अछामबाट छौँ। हाम्रो जिल्लाको अवस्था 350 जनाभन्दा बढी मानिसहरू एचआइभी सङ्क्रमित छन् भने 1000 भन्दा बढीजना बालबालिकाहरू एचआइभीका कारण टुरा भएका छन्, जसको आय एकदमै कमजोर चाहिँ छ र जिल्लाको सबै क्षेत्रमा स्वास्थ्य उपचार पर्याप्त मात्रामा छैन। सरकारले फ्री मेडिसिन भने तापनि एचआइभी सङ्क्रमित र प्रभावित बालबालिका तथा महिला वयस्क मान्छेको लागि सबै सेवाहरू प्राप्त छैनन्। यस्तो विषम परिस्थितिमा सरकारको मन्त्री भएका कारणले मन्त्रीज्यूले यस जिल्लाका एचआइभी सङ्क्रमित तथा प्रभावित बालबालिका र महिलाका लागि के के गर्न चाहनुहुन्छ, यो हामी सबैका लागि चासोको विषय छ।
यस्तै थुप्रै प्रश्नहरू विद्यार्थीहरूका माझ पनि छ र एकजना एसएलसी पास गरेका यो एचआईभी प्रभावित एकजना भाइ पनि हुनुहुन्छ।
नमस्ते, म हिक्मत बुल, चण्डिया गैरागाउँ 3 अछाम। हामी जस्ता बालबालिकाहरूले एचआइभी एड्स पीडितबाट थुप्रै बालबालिकाहरूले एसएलसी पास गरिसकेका छन्, तर पनि एसएलसी पास गरिसकेपछि माथि पढ्नेलाई खाना लाउन बस्न कुनै पनि आधार नभएर बालबालिकाले एसएलसी पास गरेर त्यहीँ ठप्प रहेर आफ्नो खान र लाउन कुनै व्यवस्था नभएर उनीहरूले आफ्नो पढाइलाई बाधा पुग्ने गरी स्थित राखेका छन्। र मन्त्रीज्यूले यिनी बालबालिकाको भविष्यलाई माथि सुधार्न के गर्न सक्नुहुन्छ मन्त्रीज्यूले?
थुप्रै सङ्क्रमितहरूले अहिले पनि एआरबी खाइरहनु भएको छ। उनका छोराछोरी र परिवारहरू जो सामान्य बिरामी हुँदा पनि कुनै किसिमको उपचार नपाइरहेको स्थितिमा अब यो क्रम कहिलेसम्म रोकिने भन्ने खालका प्रश्नहरू पनि उहाँहरू बिचमा छ। छेउमै एकजना महिला हुनुहुन्छ।
नमस्ते मन्त्रीज्यू, मेरो नाम टङ्की देवी भुल, वडा नम्बर 3 चन्द्रिका गाविस। म पनि मेरो श्रीमान बितेको पनि अहिले 5 वर्ष भयो। म पनि सङ्क्रमित हुँ। अहिले मलाई पनि 3 वर्ष भयो जाँचेको। म पनि अहिले 30 वर्षकी भएँ। 30 वर्ष उमेरमा अहिले अब 2 छोराछोरी छन् पाल्न। म जस्तै महिला थुप्रै छन्, कलिला कलिला दिदीबहिनीहरू छन्, तिनको लागि हामीले तपाईँले के गर्नुहुन्छ त?
मेरो छेउमै एकजना 11 वर्षीय बालिका पनि छन्। उनी आँखाभरि आँसु गरिरहेकी छन् र थुप्रै कुराहरू भन्न चाहिरहेकी छन्। के हो बहिनीको?
नमस्ते, मेरो नाम रतन कुमारी कडारा, ठाउँ भाग्येश्वर, वडा नम्बर 5। मेरो बा बितेको 4 वर्ष भइसक्यो। मेरो आमाले मलाई छोडेर पहिलो गए। बालबालिकालाई के गर्न सक्नुहुन्छ?
अब हामीले के गर्यौँ भनेदेखि हाम्रो यथार्थ चाहिँ के छ भने झन्डै 1100 डाक्टरहरू उत्पादन भइराखेका छन्, तर हाम्रो सरकारी स्वास्थ्य सेवामा उनीहरू आइराखेका छैनन्, आउन चाहिराखेका छैनन्। त्यसैले सरकारी स्वास्थ्य सेवामा आउँदाखेरि उनीहरूले राम्रा अवसरहरू पाउँछन्, राम्रो वातावरण पाउँछन्, उनीहरूको विकासको चाहिँ आधार पनि पाउँछन् भनेर हामी त्यो वातावरण बनाइराखेका छौँ। अब सरकारी छात्रवृत्तिमा जो पढे उनीहरूले चाहिँ विगतको छात्रवृत्ति ऐनको आधारमा 5 वर्ष स्वास्थ्य सेवामा काम गर्नु पर्थ्यो, त्यो लागू भएन। जनआन्दोलनपछि अहिले हामीले 2 वर्ष अनिवार्य रूपमा स्वास्थ्य सेवामा काम गर्नुपर्छ भनेका छौँ। त्यसो गर्दाखेरि छात्रवृत्तिमा पढेर आएका जति सबैलाई अहिले हामीले पठाएका छौँ हामी, जसले गर्दाखेरि एउटा सङ्ख्या वृद्धि भएको छ। अझै थप हामी अब अहिले हाम्रो चाहिँ यहाँ इन्स्टिच्युट अफ मेडिसिनको र धरानको जो उत्पादन छ त्यो पनि सरकारकै लगानीमा हो, त्यो छात्रवृत्ति नभए पनि त्यहाँबाट उत्पादितहरूलाई पनि यो प्रक्रियामा जोड्नको लागि अहिले हाम्रो छलफलहरू चलिराखेको छ र उनीहरूलाई त्यो दिशामा लैजानुपर्छ भनेर वातावरण बनाउने काम गरिराखेका छौँ। हाम्रो इच्छा थिएन कि भर्खर पढेको मानिसलाई चाहिँ हामी गाउँ पठाइदिउँ, अलिक अनुभव भएकै मान्छेलाई पठाउनुपर्छ। 10 वर्षपछि यो दृश्य बदलिन्छ, तर अहिले हामी यसरी पनि पठाउनको लागि पहल र प्रयत्नहरू गरिराखेका छौँ। त्यसो गर्दाखेरि अब अर्को पक्ष जहाँ अहिले चाहिँ चिकित्सकहरू छैनन्, हिमाली पहाडी जिल्लाहरू, ती हिमाली र पहाडी जिल्लाहरूले आफ्नो जिल्लाको लागि आफैले डाक्टर उत्पादन गर्ने प्रक्रियामा गाँसिनुपर्छ। त्यो गर्दा त्यहाँको चाहिँ स्थानीय चाहिँ स्रोत साधनलाई प्रयोग गर्दै त्यो जिल्लाले यदि चाहिँ आफ्नो लागि चाहिँ त्यसरी चिकित्सक उत्पादन गर्छ भने अहिले हामी पाटन मेडिकल कलेज जो हामी आउने वर्षदेखि सुरुवात गर्दैछौँ त्यसमा हामी स्थान राखिदिन्छौँ।
त्यहाँबाट उत्पादित भएको चिकित्सकले त्यही जिल्लामा गएर निश्चित वर्ष उसले काम गर्नुपर्छ। यसरी पनि यो समस्यालाई हामी हल गर्ने उसमा छौँ।
यहाँ केही प्रश्न सोध्न खोज्दै हुनुहुन्छ, दायाँपट्टिको अघिल्लो लहरमा हुनुहुन्छ रातो स्वेटर लगाउने एकजना दिदी।
नमस्कार, मेरो नाम गणेशमाया डङ्गोल, चण्डेश्वरी वार्ड नम्बर 1 मा बस्दछु। हाम्रो गाउँमा जस्तै अब हेल्थ पोस्ट छ, जाँच्न आउँदाखेरि डाक्टर चाहिँ हुनुहुन्न कहिले पनि। डाक्टर पनि हुनु पर्यो। हाम्रो महिलाहरू अब गर्भवती अवस्थामा पनि जाँच्नलाई हामी जाँच्न जाँदाखेरि धेरै टाढा जानुपर्ने हुन्छ, यहाँ डाक्टरको अभाव भएको कारणले गर्दा।
हाम्रो हेल्थ पोस्टमा चिकित्सक हुँदैन है। हाम्रो अहिले हामीले प्राथमिक स्वास्थ्य केन्द्रमा मात्रै चिकित्सकको व्यवस्था छ, सब हेल्थ पोस्ट र हेल्थ पोस्टहरूमा चाहिँ चिकित्सकको व्यवस्थाहरू छैन। अब जहाँसम्म महिलाहरूको कोणबाट छ, अहिले हामी महिलाहरूको संविधानले नि प्रजनन अधिकारलाई जुन ढङ्गले सुरक्षित गरेको छ, अब गर्भवती महिलाहरूको जाँच गराउने जो अधिकार छ त्यो सबै कुरालाई व्यवस्थित गर्नको लागि एउटा युनिट बनाएका छौँ र अब यसलाई तलसम्म उपस्वास्थ्य चौकीसम्म यसलाई कसरी लैजाने त भनेर दक्ष त्यस्तो चाहिँ प्रसुतिको क्षेत्रमा काम गर्ने 5000 महिला कार्यकर्ता उत्पादन गर्ने योजना अन्तर्गत हामी लागिरहेका छौँ। हाम्रो 3 वर्ष जो स्वास्थ्य चाहिँ हाम्रो चाहिँ अन्तरिम योजना छ त्यो योजनाभित्र पनि हामीले पारेका छौँ र यो दिशामा लैजाँदैछौँ हामीहरू।
नमस्ते, मेरो नाम शिव श्रेष्ठ। म मन्त्रीज्यूलाई एउटा सामान्य क्वेसन सोध्न चाहन्छु। मन्त्रीज्यूले सुरुदेखि भन्नुभएको छ कि यो निःशुल्क शुल्क खारेजी अनि निःशुल्क औषधि वितरण भन्ने जुन भएको छ, यो कस्तो हो भने यो शिक्षा मन्त्रालयले यो सरकारी स्कुलमा भर्ना निःशुल्क अनि फिस निःशुल्क भने जस्तो गुणस्तर चाहिँ पटक्कै छैन, खालि औषधि दिए भनेको छ नाम मात्रको, कामसाम केही छैन। खालि यस्ता यस्ता यो गुणस्तरहीन औषधि दिएर त भएन नि। कमसेकम हजुरहरूले यो औषधिमा एकछिन कहिले परीक्षण गर्नुभएको छ, औषधि कुन गुणस्तरको छ र पहिलाको र अहिलेको औषधि यो बाहिर पसलमा किन्ने औषधि र हजुरहरूको यो हेल्थ पोस्टमा भएको औषधि कति फरक छ, त्यसमा कहिले क्यालकुलेसन गर्नुभएको छ?
अब शिक्षा मन्त्रालयको र अहिले स्वास्थ्य क्षेत्रमा भइरहेकोलाई जो तुलना गर्न जरुरी छ, म नीतिगत कुरा के स्पष्ट पार्छु भने आर्थिक दायित्व राज्यले बोक्ने र व्यवस्थापनको जिम्मेवारी चाहिँ जनताले लिने कुरा हो यो है। त्यसले शिक्षामा जो परिपाटी आएको छ त्यो अनुरूप शिक्षा स्वास्थ्यमा लैजान खोजिएको छैन। व्यवस्थापनको काममा चाहिँ समुदाय मिलेरै गर्नुपर्छ, आर्थिक उत्तरदायित्व चाहिँ सरकारले लिनुपर्छ र जुन क्षेत्रमा सरकारले लिन सक्दैन त्यहाँ हामी पब्लिक प्राइभेट पार्टनरसिपको आधारमा निजी क्षेत्रलाई पनि लिँदै जाने नीति अन्तर्गत छौँ। त्यसै कारणले अहिले उपस्वास्थ्य चौकी र स्वास्थ्य चौकीमा हामीले जो औषधि दिएका छौँ 95वटा औषधिहरूबाट चाहिँ पुनरावलोकन गरेर 22वटामा झारिएको छ, ती आवश्यक औषधि छन्। त्यसपछि कतिपय कम्पनीहरूका औषधिबारे पनि संसदको समितिमा पनि क्वेसन उठेका छन्, हामी तिनीहरूलाई अध्ययनको प्रक्रियामा छौँ।
नमस्कार मन्त्रीज्यू, मेरो नाम सरस्वती नापित, टोखा चण्डेश्वरी वडा नम्बर 3 मा बस्छु म। हाम्रो टोखामा यातायात असुविधा भएको कारणले डेलिभरी सुविधा पनि पाउन सक्छु कि सक्दिनँ भन्ने मेरो प्रश्नको जवाफ म चाहन्छु।
जहाँसम्म अब डेलिभरीको सेवाको कुरा छ, हामीले प्रसुतिसँग जोडेको कुरालाई निःशुल्क स्वास्थ्य सेवाभित्र राखेका छौँ। हाम्रो त्यहाँ स्वास्थ्यकर्मीहरूको अभावको कारणले उनीहरूलाई ट्रेन गर्नुपर्ने त्यो दिशामा लैजाने प्रक्रियामा पनि छौँ हामीहरू।
साझा सवालमा हामी जनस्वास्थ्यका बारेमा मन्त्री गिरिराजमणि पोखरेलसँग कुराकानी गरिरहेका छौँ। यो कार्यक्रम हामी टोखा स्थित सरस्वती उच्च माविको प्राङ्गणमा रेकर्ड गर्दैछौँ। चुनावपछि नयाँ संविधान लेखिनेछ, त्यसका लागि संविधान सभा बन्ने तयारीमा तपाईँहरू हुनुहुन्छ। साँच्चै त्यस्तो खालको नेतृत्व बन्यो भने तपाईँहरूले अहिले जुन घोषणा गरिरहनु भएको छ निःशुल्क आधारभूत स्वास्थ्य सेवा, त्यो त्यतिखेर पनि निरन्तर रहला, तपाईँलाई त्यस्तो लाग्छ?
यो संविधान सभाको चुनावले अहिले स्वास्थ्य क्षेत्रमा जो परिवर्तन सुरु गरिएको छ यसलाई अझ माथि उठाउँछ। प्राथमिक स्वास्थ्य राज्यको जिम्मेवारीभित्र पर्छ र जिल्ला अस्पतालसम्मले दिएको स्वास्थ्य चाहिँ प्राथमिक स्वास्थ्यभित्र पर्दछ। अहिले त हामीले सानो उपस्वास्थ्य चौकी र स्वास्थ्य चौकीबाट मात्रै सुरु गरेका छौँ, यसलाई प्राथमिक स्वास्थ्य केन्द्र र जिल्ला अस्पतालसम्म पुर्याउनै पर्छ। मलाई अहिले जे आएको छ यो पनि क्याबिनेटबाट टुङ्ग्याएर सात पार्टीको सहमतिबाट आएको कुराहरू हो। त्यस कारणले यसलाई प्रचारमुखी भन्नु, यसलाई चाहिँ चुनावमुखी भन्नु एकदम गलत कुरा हो। यो जनआन्दोलनको म्यान्डेटलाई क्रियान्वयन गरिएको छ, साझा सहमतिको कुरा छ, सबैले यसलाई कसरी क्रियान्वयन गरेर सफल बनाएर देखाउने भन्ने हो। अब संविधान सभाको चुनाव पछाडि जनताको यो जिम्मेवारीबाट कुनै पार्टी पछि हट्न सक्दैनन्। अब जनताले नि त्यो पार्टी पछि हट्ने पार्टीहरूलाई यो दिशामा ल्याउनको लागि पहल र प्रयत्न गर्नेछन् भन्ने मलाई विश्वास छ।
नमस्ते मन्त्रीजी, मेरो नाम सन्तमाया श्रेष्ठ, वडा नम्बर 3, महिला स्वयंसेविका। हामी स्वयंसेविकाहरू भनेर गाउँमा काम गर्छौँ, तर हाम्रो मूल्याङ्कन केही छैन। तर यस्तो कार्यक्रम हुँदा पनि हामी जहाँ पनि जानुपर्छ, तर एउटा बच्चा बिरामी हुँदा पनि हामी जानुपर्छ। तर हाम्रो अस्तित्व भन्ने कि के भन्ने अब त्यो केही छैन हामीलाई। हाम्रो अस्ति माघ 25 गते आन्दोलन पनि भएको थियो, तर यो पनि हाम्रो माग पुरा भएन। त्यही भएर हाम्रो स्वयंसेविकाहरूलाई एउटा छुट्टै आधार ऊ होस् भन्न चाहन्छु।
मैले विश्व स्वास्थ्य सङ्गठनको जेनेभामा भएको अन्तर्राष्ट्रिय बैठकमा पनि नेपालको 48,000 महिला स्वयंसेविकाले खेलेको भूमिकाको उच्च मूल्याङ्कन गर्दै विश्व स्वास्थ्य सङ्गठन नेतृत्वलाई नेपालमा आउन र महिला स्वयंसेविकाले खेलेको भूमिकालाई अन्तर्राष्ट्रिय रूपमा लैजानको लागि आग्रह गरेको थिएँ। तपाईँहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यही कारण मैले अघि पनि भने स्वास्थ्य क्षेत्रमा जो सकारात्मक सङ्केत आएका छन् त्यसको श्रेय तपाईँहरूलाई जान्छ। अहिले हामी त्यही कुरालाई दृष्टिगत गरेर हरेक गाविसमा हामीले 50,000 रकम चाहिँ महिला स्वयंसेविकालाई छुट्याइदिएका छौँ यो वर्ष। यो सानो रकम हो, यतिले पुग्दैन। यो रकम तपाईँहरूले आफ्नो सिपको लागि, आफ्नो ट्रेनिङको लागि स्वास्थ्य क्षेत्रलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अहिले अब क्याबिनेटमा त्यसको चाहिँ निर्देशिका बनिराखेको छ, यो चौमासिकभित्र त्यो आइपुग्दछ।
पछाडि हुनुहुन्छ कालो ज्याकेट लगाउने।
नमस्कार, म उज्जवल कुमार शर्मा, म स्वास्थ्यकर्मी। यो के छ त भन्दा एउटा सब हेल्थ पोस्टमा जम्मा 3 जना कर्मचारी हुन्छ। त्यो 3 जना कर्मचारीले कम्तीमा पनि 20वटा कार्यक्रम हेर्नुपर्ने हुन्छ र यो 20वटा कार्यक्रम हेर्नुपर्ने हुन्छ र ती कार्यक्रमहरूको विषयमा सम्बन्धित पक्षलाई थाहा नभएको स्थितिमा उनीहरूले त्यो कार्यक्रम प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्छ कि सक्दैन, यी कुराहरूलाई अगाडि हेर्नुपर्ने। र यो अहिले आएको निःशुल्क स्वास्थ्य सेवा पनि एउटा टार्गेट ग्रुपलाई थाहा नभएको हचुवाको तालमा जसले कार्यक्रम सञ्चालन गर्ने हो उसलाई पनि थाहा नहुने र जसले सेवा पाउने हो उसलाई पनि थाहा नहुने हिसाबले आएको हुँदा यस्तो खालको कार्यक्रम गर्दाखेरि अब फेरि फेरि यस्तो खालको चाहिँ नीति निर्माणका कार्यक्रम गर्दाखेरि प्रत्यक्ष सेवा पाउने ग्रुप र सेवा दिने ग्रुप यो दुवैलाई चाहिँ राखेर अनि त्यस्तो सेवा चाहिँ अगाडि बढाउन त्यस्तो कार्यक्रम लागू गर्ने लागू।
हस्, धन्यवाद। के भन्नुहुन्छ मन्त्रीज्यू?
पहिलो कुरा चाहिँ परामर्श लिएर गर्नुपर्छ भन्ने एकदम सही नै कुरा छ। त्यो कुराहरू हामी मेडिकल एसोसिएसनसँग, अरू स्वास्थ्यकर्मी सङ्गठनहरूसँग सबैसँग सरसल्लाह अन्तर्क्रियामै छौँ। अब यो स्वास्थ्यकर्मीहरूकै कोणबाट हेर्नुहुन्छ भने हामीले 4400 स्वास्थ्य कार्यकर्ताको स्तर वृद्धि गरेका छौँ। स्वास्थ्य सेवा ऐन परिवर्तन गरेका छौँ हामीहरूले। अहिले हामी नियमावली परिवर्तनको प्रक्रियामा पनि छौँ। यो सबै किन गरिएको छ भने संविधानले निर्दिष्ट गरेको कार्यक्रमलाई क्रियान्वयन गर्नको लागि हो। स्वास्थ्यकर्मीहरूसँग आवश्यक परामर्श पनि लिएको छ, पार्टीहरूले पनि सल्लाह गरेका छन्, क्याबिनेटमा पनि छलफल भएको छ। जहाँसम्म लक्षित समूहसँग सल्लाह लिने भन्ने कुरा छ, अहिले जो आर्थिक दृष्टिकोणले 2 रुपियाँदेखि 5 रुपियाँसम्म पनि शुल्क तिर्न नसक्ने मानिसहरूले पनि स्वास्थ्य सेवा पाओस् भनेर हामीले यो कार्यक्रम लिएर आएका हौँ। त्यस कारणले उहाँहरूसँग सोध्ने भन्दा पनि उहाँहरूलाई दिनुपर्ने कुराहरू हो। यो बिचमा निश्चित रूपमा हाम्रा केही यस्ता खालका सोचहरू छन् कि यो चाहिँ यो खालको कार्यक्रमहरू लिएर आउँदाखेरि सबैको एउटा साझा सहमति बनाउनुपर्छ भन्ने छ। हामी त्यसमा छौँ, हामीले त्यसलाई छोडेका पनि छैनौँ, अन्तर्क्रियामा नै छौँ हामीहरू।
तपाईँले यति ठुलो एउटा घोषणा गर्नुभएको छ, एक वर्षपछि नेपालको स्वास्थ्य स्थिति कस्तो होला, के गर्नु होला त, के गर्नुहुन्छ तपाईँ चाहिँ एक वर्षभित्रका लागि?
यो 8 वर्षभित्र हामीले सहस्राब्दी लक्ष्य पुरा गर्नुपर्ने दिशातर्फ हामी प्रभावशाली ढङ्गले अगाडि बढ्छौँ। अहिलेको निःशुल्क जो राष्ट्रिय कार्यक्रम छ, यो निःशुल्क राष्ट्रिय कार्यक्रम मात्रै होइन, यो हाम्रो स्वास्थ्य संस्थाहरूलाई सुदृढीकरण गर्ने कार्यक्रम हो। त्यसो गर्दा स्वास्थ्यको भवन बन्नुपर्ने, स्वास्थ्यकर्मी त्यहाँ उपस्थित हुनुपर्ने, औषधि 12 महिना पुग्नुपर्ने, नभएका उपकरणलाई व्यवस्थित गर्नुपर्ने, यो साथसाथमा दुइटै कुरा, निःशुल्क पनि जनताले सेवा पाउने, अर्कोतर्फ स्वास्थ्य संस्थालाई पनि सुधार गर्ने कार्यक्रम भएको कारणले अहिले हामी एउटा यस्तो खालको चाहिँ प्रक्रियामा छौँ। मैले हेर्दाखेरि के देखिरहेको छु भनेदेखि अत्यन्तै राम्रो सम्भावनाको बिचमा छौँ। विश्वव्यापी रूपमा पनि नेपाल स्वास्थ्य क्षेत्रमा केही नयाँ कीर्तिमानहरू कायम गर्न सक्ने सम्भावनाको सूचीमा उभिएको छ। चुनौतीहरू पनि त्यति नै जबरजस्त छन्। यदि हामी सबै मिलेर काम गऱ्यौँ भनेदेखि पार्टीहरूले, विशेष गरेर जो चाहिँ अहिले संविधानले निर्दिष्ट गरेका पार्टीहरू छन्, नागरिक समाज छन्, उनीहरूले पनि यो कुरालाई बुझिदिएर गइदिए भनेदेखि हामी सफल हुन्छौँ। अरू स्वास्थ्य क्षेत्रसँग जोडेका, मानव अधिकारसँग जोडेका, राजनीतिक पक्षसँग जोडेकाहरूले पनि यसको पक्षमा अहिले वकालत गर्ने र क्रियान्वयनमा चाहिँ जनसमुदायसँग गाँसिएर अगाडि बढिदिने भनेदेखि स्वास्थ्य क्षेत्रमा हामी नयाँ अध्याय सुरु गर्छौँ।
धन्यवाद अन्तर्वार्ताका लागि समय दिनुभएकोमा मन्त्रीज्यू।
म यो साझा सवालको यो टिमलाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
साथै सहभागिताका लागि यहाँहरू सबैलाई धन्यवाद। साझा सवाल बीबीसी वर्ल्ड सर्भिस ट्रस्ट र बीबीसी नेपाली सेवाको संयुक्त प्रस्तुति हो। कार्यक्रमका बारेमा प्रश्न वा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल, BBC World Service Trust Nepal, Jhamsikhel, Lalitpur, EPC 2554, post box number 8975 अनि इमेल ठेगाना letters@bbcwst.org.np। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।
यो थियो साझा सवाल बीबीसी नेपाली सेवामा। प्रस्तोता हुनुहुन्थ्यो नारायण श्रेष्ठ।